प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र पारदर्शिताको रटान लगाइरहेका हुन्छन्। भ्रष्टाचारीहरूको मुखै हेर्दिन पनि भन्छन्। आफू खुल्ला किताब भएको दाबी गर्छन्। तर 10 महिना अघि प्रधानमन्त्री बनेका उनै ओलीको सम्पत्ति कति छ अहिले कसैलाई थाहा छैन। अघिल्लो पटक प्रधानमन्त्री बन्दा र यसपालि प्रधानमन्त्री बन्दा उनको सम्पत्ति घट्यो वा बढ्यो त्यो पनि थाहा छैन। कानुन अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले 2 महिनाभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ। मन्त्री परिषदका सदस्यले त सार्वजनिक गर्नुपर्ने अभ्यास छँदैछ, तर ओली नेतृत्वको वर्तमान मन्त्री परिषदका कुनै पनि सदस्यको सम्पत्ति विवरण आजसम्म सार्वजनिक भएको छैन। गएको वैशाखमा शिक्षा मन्त्री नियुक्त रघुजी पन्त र ऊर्जा राज्यमन्त्री बनेका खमबहादुर गर्बुजा बाहेक अन्यले मन्त्री परिषद कार्यालयमा सम्पत्ति विवरण बुझाएको बताइए पनि त्यो विवरण सार्वजनिक भएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारका नाममा रहेको सम्पत्तिको विवरण तोकिएको निकाय र अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनुपर्छ। त्यस्तै सभामुख, उपसभामुख, प्रतिनिधि सभाका सदस्य तथा पदाधिकारीहरू, राष्ट्र सभाका अध्यक्ष, उपाध्यक्ष, सदस्य तथा पदाधिकारी, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभा र राष्ट्र सभाका सचिवहरूले सम्पत्ति विवरण सङ्घीय संसदको सचिवालयमा पेश गर्नुपर्छ। संवैधानिक निकायका पदाधिकारीहरूले संवैधानिक परिषदको सचिवालय तथा महाधिवक्ता, राष्ट्रपति र उपराष्ट्रपतिबाट मनोनित तथा नियुक्त अन्य पदाधिकारीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081ले त आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण बुझाउनुपर्छ भनेको छ। 2048को निर्वाचनपछि बनेको गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकारले 15 दिनभित्र प्रधानमन्त्री र मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने चलन बसालेको थियो। 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले ब्याङ्क खाता सहितको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर जब 2069 सालमा खिलराज रेग्मीको नेतृत्वमा सरकार बन्यो, सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रम टुट्यो। 2078 सालमा शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदले सम्पत्ति विवरण सार्वजनिक नै गरेन। 2081 असारमा बनेको ओली नेतृत्वको मन्त्री परिषदले पनि अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। कानुनमा सम्पत्ति विवरण बुझाउनु पर्ने भनिएको छ, सार्वजनिक गर्नुपर्ने भनिएको छैन। सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास हो, पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्ने हो, यो नैतिक चलन पनि हो। तर कानुनमा बाध्यकारी नभएको तर्क गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्न छाडिएको छ। ऐनको दफा 50 को उपदफा 4 मा रहेको यस दफा बमोजिम पेश हुन आएको सम्पत्ति विवरण गोप्य राखिनेछ भन्ने छिद्रलाई प्रयोग गरेर मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेका हुन्। सुशासनका जानकारहरू भन्छन्, सत्तामा बस्नेहरूमा पारदर्शिता हराउँदै गयो, अभ्यास पनि भङ्ग हुँदै गयो। यसअघि ओलीकै नेतृत्वमा 2074 सालमा बनेको मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थियो। उनै ओली प्रधानमन्त्री हुँदा अहिले किन सार्वजनिक भएन? ओली नेतृत्वको मन्त्री परिषदमा रहेकाहरू किन सम्पत्ति विवरण सार्वजनिक गर्न चाहँदैनन्? मन्त्री परिषदले सार्वजनिक नगरे मन्त्रीहरूले व्यक्तिगत रूपमा पनि त सार्वजनिक गर्न सक्छन्, तर किन गर्दैनन्? यसबाट बुझ्न सकिन्छ कि मन्त्रीहरू पारदर्शी छैनन्, कहाँबाट कति कमाइयो देखाउन चाहँदैनन्। प्रधानमन्त्री र मन्त्रीहरूले औपचारिकता पूरा गर्न सम्पत्ति विवरण त बुझाएका छन्, तर आम जनताले देख्न पाउने गरी राख्न चाहेका छैनन्। यसले उनीहरूप्रति नागरिक तहमा शङ्का जन्माएको छ। कतिपयले भन्छन् उनीहरूले गैर कानुनी रूपमा अकुत सम्पत्ति कमाएका छन्, जसका कारण उनीहरू सार्वजनिक गर्न डराउँछन्। कुनै बदमासी गरेको छैन भने सम्पत्ति विवरण सार्वजनिक गर्न किन डर?